हेलो एभ्रिवान, नमस्ते, सेवारो, मनिता जबेगु। Welcome to my new vlog. म एकदम सन्चै छु साथीहरू। I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी कुलोको मिटिङ थियो, हाम्रोमा कुलोको योजना आएको थियो नि त। अनि त्यहाँनिर योभन्दा अगाडि थोरै त्यस्तै गडबड भएर अब फेरि थोरै पैसा उब्रेको छ, त्यसले रिकुलो बनाउने भनेर चाहिँ हाम्रो आज मिटिङ थियो। अनि त्यसको लागि हामी चाहिँ एकदम जाँदैछौँ। यहाँदेखि यो चाहिँ हाम्रो सरकारी कुलो हो होइन, पहिला चाहिँ यस्तो थियो, अनि अब चाहिँ एकदमै यो के पो सिमेन्टेड बनाउने भनेर योजना आएको छ। त्यही भएर आज चाहिँ हाम्रो मिटिङ छ। अनि त्यही भएर हामी सबै भेला भएर कुलो हेर्न जाँदैछौँ। कति चाहिँ इस्टिमेट निस्किन्छ पैसाले, 5,13,000 पैसा उब्रेको छ। साथीहरू, हाम्रो गाउँ चाहिँ अलिक एकदम अप्ठ्यारो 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 टाइप पनि छ क्या यहाँ मुनि चाहिँ। ए एकदम म त यतादेखि हिँड्छु एकदम, म चाहिँ यतादेखि कुलोदेखि नै हिँड्नु पर्यो। अन्त कुलोदेखि नै हिँड्नु पर्यो। छेमा र मामा चाहिँ यहाँ जाँदै हुनुहुन्छ, आधी अगाडि हुनुहुन्छ, आधी चाहिँ पछाडि हुनुहुन्छ होइन। अनि कुलोको काम नसकी पैसा कसरी उब्रियो भनेर सम्झिनु सोचिराख्नु भएको होला। अब थोरै त्यस्तै भएको थियो, अनि उब्रेको थियो, अनि त्यसको चाहिँ फेरि काम गरौँ भनेर हामी चाहिँ एकदम मिटिङ भइरहेछ। अनि त्यही भएर हामी चाहिँ एकदम कुलो हेर्दै कति चाहिँ बनाउन सकिन्छ त्यति पैसाले भनेर हामी जाँदैछौँ। कति बनाउन सकिन्छ त भन्दा पनि पहिला जति अपुग भएको थियो त्यति त बनाउनै पर्यो। अनि त्यसको लागि हामी जाँदैछौँ। मामाहरू चाहिँ यहाँ आउँदै कराउँदै आउँदै हुनुहुन्छ। ल, हामी is always दामी भन्नु न दादा,
हामी भनेको अलवेज ह्याप्पी क्या, यस्तो दुई हात यस्तो उठाउने।
हामी is always दामी भन्नु न।
हामी भनेको हामी अलवेज दामी
ल, अनि हामी चाहिँ हेर्न एकदम जाँदैछौँ साथीहरू होइन।
हो। हामी भनेको हामी,
हामी is always दामी।
हामी भनेको अलवेज,
10 चोटि चाहिँ भनौँ न यो। हजुर ल, अन्त यता कुलोदेखि हिँडेको मामा त्यही भएर त यता त अलिक डर पो लाग्यो मलाई त।
हामी भनेको हामी।
ल आउनु है
अरे कोही थोडा अप्ठ्यारो हुने रहेछ।
साथीहरू। आउँदा आउँदा यहाँ बाटोमा चाहिँ हाम्रो अमला यसरी झरेको छ हो। मामा दिन्न खाऊँ न। ओ यता माथि देख्न सक्नुहुन्छ अमलाको बोट। हाम्रो चाहिँ यसरी जङ्गलमा फलेको हुन्छ। अनि त्यसपछि यो अमला दुईटा स्याउको तागत दिन्छ अरे नि त एउटा अमलाले, त्यही भनेर म चाहिँ खाँदैछु क्या। स्याउ महँगो छ नि त, दुईटा स्याउको एउटाले तागत दिन्छ भने अमलै खाउँ, स्वास्थ्य रहौँ।
अब मेरो ल ग्याटिसले हानेर झारेको
ल ल दादा,
वारी छ नि त,
दादा अलि यतादेखि चाहिँ हान्नु न एकछिन। ल हान्नु हान्नु,
झरेन है, वान फोर ढुङ्गा त झर्दैन, अमला चाहिँ झर्छ है।
वान्स मोर टाइम। ल ल दादा ल। अमला नि के भएर झरेन के अमलाई ए अमला त छ टन्नै।
कडा रहेछ क्या,
यहाँनिर दादाले चाहिँ एकदम ग्याटिसले हानेर झार्न खोज्दै हुनुहुन्छ हो, देख्न सक्नुहुन्छ। ल ल यहाँ झरो झरो झरो,
झरिसक्छ है हाम्रो
लु ढिलो हुन्छ अहिले, यति नै खाऊँ।
यति नै हो।
ल thank you मामा। ल यहाँनिर
तर उयो सबै यो एक्सपायर हुनु लागेछ क्या, पानी नपरे।
अब त पानी नपरे सुक्खा लागेको है। ल आउनु। अमला दुईटा स्याउको एउटा अमलाले तागत दिन्छ भनेको सुनेको थिएँ, यही अमला खाउँ स्वस्थ रहौँ। आउनु है आउनु।
जीवन दान भनेको अमलाले दिँदो रहेछ क्या, यस्तो हुँदो रहेछ क्या।
हाम्रो गाउँकै सबैभन्दा भिड ठाउँ है मामा, यतिको भिड त कहीँ छैन हाम्रो गाउँमा अरू ठाउँ है।
अन्तिम
छैन नि, छैन।
यहाँ चाहिँ यो एकदम, तर जङ्गलहरूले गर्दा मान्छे लडी नै गयो भने नि रुखमा अल्झिन्छ, मरिहालिँदैन, किनभने भिड अब चिल्लै भएको भए त डरै लाग्दो हुन्थ्यो, तर उयो छ नि त, जङ्गल छ नि त, त्यही भएर।
हाम्रो एरियामा चाहिँ यो मरिहालिँदैन। र हाम्रो यहाँ चाँडै ग्रेट वाल हुँदैछ नि।
ग्रेट वाल राख्दैछौँ दादा हामी।
एकदम यसमा कुनै उयो नै छैन क्या।
ल ल ल ल
खैपालो मेनाकिम बाङ्के जाँदैछ।
दादा, पहिलातिर होइन
ओ हाम्रो बाजे र बोजूको त्यही बेलाको
एकछिन उयो ज्वाइँ छ
ड्याडी र फुपू
अबे त्यो बुझ्यो कि आइतबार मामाको बाजेको च्यान यहाँ ल्याइयो कि
पल्लो अनि
अनि यो त
यति तल ल्याइयो नि,
अनि
तल के भन्नु
फुपू पनि यहीँ ल्याइयो।
फुपू यताको उता तिनताले बाजेको
पल्लो बाजे अतिर
ए तर बाजे खस्दा त हामीलाई याद पनि छैन नि त हौ।
थिएन होला, थिएन होला,
अनि यहाँ हामी सानो हुँदा कति खरहरू काट्थ्यौँ नि दादा, अहिले त खरहरू नै छैन
यहीँ काटेको, यहीँ काटेको।
हामी अल्छे भएर खर्न भएको।
अहिले होइन। आमामा पहिला पहिला बोजूहरूले सुर्ती खाँदा यस्तो पत्ताहरू कति टिप्थ्यौँ, बिक्थ्यो, सचमै
ए यो त बिक थियो पो त, बिक थियो पहिला, यो अझै पनि हामी खान्छौँ यसैमा सुक्ती के अरे।
सचमै बिक्थ्यो है दादा, बिक्थ्यो। साथीहरू होइन, अब ठ्याक्कै हाम्रो मिटिङमा के भयो त्यो चाहिँ देखाउनु सकिँदैन नि त, किनभने त्यो हाम्रो आफ्नै ओन भनेको कुराहरू हुन्छ नि त, त्यही भएर होइन मैले त्यो मिटिङमा भएको कुराहरू तपाईँलाई देखाउन सकिनँ होइन।
भारी हामी अहिले आँटेछ
मिटिङ सकेर चाहिँ हामी भर्खर फर्किँदैछौँ। यहाँ हाम्रो नयाँ भाउजू आउनुभएको छ नि त गाउँमा अहिले दादाको, त्यही भएर हामी चाहिँ म चाहिँ भाउजू देखेको थिइनँ अनि भेट्न आउँदैछु।
यता पनि
यहाँ हुनुहुन्छ मामा, एकचोटि हेर्नु यता, हाम्रो बिरे दादाले चाहिँ नयाँ भाउजू ल्याउनु भएको छ।
अब जाल हान्नु जाँदैछ भने
अनि यता मामाहरू हुनुहुन्छ होइन, हाम्रो मामा यता हुनुहुन्छ। अनि यहाँनिर हुनुहुन्छ हाम्रो दादा, गर्मी नै भएको हुन्छ हुन्छ। अनि यता हाम्रो छेमा हुन्छ, यता चाहिँ हुनुहुन्छ हाम्रो नयाँ भाउजू। हाम्रो बिरे दादाको भाउजू हुन्छ। बिरे किन भागेको? यहाँ चाहिँ हाम्रो नयाँ भाउजू हुनुहुन्छ, भर्खरै आउनुभएको होइन। अनि म चाहिँ भाउजूलाई देखेको थिइनँ नि त, अनि भेट्न आएको हो।
हाम्रो भाउजू त कति राम्रो छ नि,
मामा बस्नु बस्नु। हाम्रो दादा चाहिँ आज अलिक एक्स्ट्रै गर्मी भएर लुगा फुस्काएर बस्नु भएको थियो होइन।
गर्मी भएर
तर हाम्रो दादा हामी is always दामी क्या, त्यही भएर टेन्सन नगर्नु।
हामी भनेको अलवेज
होइन, हामी भनेको त हामी नै नि।
हामी दामी, अलवेज दामी।
ल ल लाउनु लाउनु।
ए मनिला
अनि मल्ला छेमा नि मैले देखाइसकेँ।
मलिना भनेको त अलवेज।
अनि हामी चाहिँ यसरी गाउँ डुल्दैछौँ साथीहरू अहिले चाहिँ होइन, किनभने अब जहिले तहिले टाइम मिल्दैन नि त, कहिले कहिले डुल्दा चाहिँ एकदम फुल्ली यसरी इन्जोय गर्दै डुल्नु पर्ने हुन्छ क्या वर्ष दिनमा होइन त।
कहिले दसैँ आएकै छैन।
चैते दसैँ आएकै छैन, चैते दसैँमा प्रत्येक घर डुल्नु पर्ने।
बनाएको जाल चाहिँ खानु
ताप्लेजुङको उता घर आनी छ नि हौ।
चाखे हेर न।
अलिकति कमेला फोन जो आएर राखो पेकाने फेरि बिरेर पातुङ गारे हङ्गारे फेरि झन् मिमे हो कुरो के भेट्नु लाग्दैन।
साह्रै फट्टा भयो
लु हाम्रो गफ होइन, लु खाइहाल्नु खाइहाल्नु।
हाम्रो गाउँ चाहिँ राम्रो इन्ट्रेस्टिङ जस्तो कि झन्
हौ। अनि न भतिजन
आज चाहिँ मिटिङमा आएको मान्छे बिहान त्यतिखेरसम्म
अझै भतिजन
बेहुला न हौ,
यसरी डुल्दैछौँ हामी होइन।
बेहुलाको आँदै तुसुरामा
बिहानको मिटिङ 2-3 बजे आयो।
हाम्रो त यस्तो हो नि त फेरि हामी कस्तो हो, हामी एक्टिभ हुने मान्छे हो यस्तो हो क्या,
आज घरमा कुदाउनै पर्यो।
र बेहुलान
सबै हर चिज हो यो।
को निन
बेहुला अन्त्य मात्र सिङसिङा क्वार्टर रक्सी मिथुङ्गे सुधार जोगे जे हिमो समस्या भयो हाम्रो सुधार जोगे हाम्रो
सजेसन होइन।
सजेसन
हेङ्गो अनि पाङ्दी रामे तिन्ना
तर अङ्गा मिमा अङ्गा मेन खङ्गो याङ अङ्गा सुधार जोगे आलु कमाइ भयो अरे थाम मिले अङ्गा बिरुवा थुङ्गो
मे थुङ्ग्रो बसा नि समय बि
क्युट बिरालो भाउजू, यसको पुरा जुम्रा परेको रहेछ उपियाँ।
अस्ति दाजुले नुहाइदिनु
एमी
के बिराउ थुमु
कति क्युट, कति क्युट,
बिरे भन्नु अङ्गा याङ अङ्गा आइन सुधार जोगे तान्दे गाठो भने यति अझै सुरक्षित मेमी हेर्ने
कति चाहिँ क्युट। कसकोमा भएको?
पारी देशी अन्साकोदेखि ल्याएको।
कसले थिराक सेमी थुमु नि आखर के बिराउ थुमु बे।
नाम भनिदिनु न।
अरे
ल साथीहरू, अब चाहिँ हामी होइन यहाँदेखि लागेको। बिरे बस है मामा, बस्नु है
ओइ बिरे ओइ गएको ला
नेताले अब के के चाहिँ निकाल्नु भयो?
मामा, बस्नु है। ल अब चाहिँ हामी यहाँदेखि बिदा मागेर ल भाउजू बस्नु ल, भेट्दै गरौँ अब।
कहाँ पुग्यो भनेर एकछिन
ल आउँछ। उहाँ माछा नि पालेको छौ
अँ त्यहाँ 20-25 केजी होला हौ।
बिरे बारी
20-25 केजी भनेको कस्तो खालको माछा?
यो गोरसकार र तपलिया छ।
ए कहिलेदेखि पाल्न थालेको?
भयो नि यो 2 वर्ष जति।
कोही ठुल्ठुलो त त्यही आधी केजी केजीसम्मको मात्रै छ, 3-4वटा चाहिँ होला 1.5 केजीदेखि 2 केजीसम्मको।
ए बेच्दै नि छौ?
कहिले कहिले
ए ल लु बस्नु ल, दुईजना बस्नु है। अनि हामी चाहिँ फर्क्यौँ होइन। ए यहाँनिर हाम्रो दादाले चाहिँ माछा पालिराख्नु भएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। बिरे सप्रिँदो रहेछ, सप्रिँदो रहेछ।
सप्रिन्छ तल तल कहाँ बसिरहेको छ यतिखेर।
ए ल ल, यहाँ पालिराखेको रहेछ होइन। फाइनल्ली हामी चाहिँ मिटिङदेखि फर्क्यौँ अब चाहिँ होइन। यहाँ यो चाहिँ यो स्प्राइट चाहिँ मलाई मामाले किनिदिनु भएको। अनि
म त साँच्चै तपाईँहरू आउनु भनेर गर्दै थिएँ त।
साथीहरू होइन,
निता मनिला
गाउँमा डुल्दा चाहिँ हाम्रो ग्याङहरू देख्न सक्नुहुन्छ। सिक्किमे मामा, सेरे दादा, मनिला छेमा, म अनि सन्देश मामा कहाँ जानुभयो?
अन्त सुत्दैछ।
सनपिर दादा नि साह्रै काम गर्नुहुन्छ, च्याप्नुपर्छ होला।
घाम पनि देखिन्छ हौ।
सनपिर दादा नि बुहारीलाई, सन्तवीर बुहारीलाई चेप्नुपर्छ होला। अनि फिलिङ कस्तो हुँदैछ त दादा?
मिटिङ त कुरै नगरौँ न, यहाँ म अझै नर्भस झरी गएँ नि, अलिकति मिस्टेक भयो। बहिनीहरू छ्यामाहरू आउँदो रहेछ र म कस्तो उयो भयो क्या अब चाहिँ।
होइन ठिकै छ त अलि
अब म चाहिँ कस्तो हटमा थिएँ, अहिले चाहिँ म कुलमा आइसकेँ नि।
होइन
के हुँदैन
मिस्टेक भएछ जस्तो जस्तो लाग्यो मलाई चाहिँ फेरि आफैलाई।
के हुँदैन हौ,
सन्देश मामा त अनि विरक्तेर
हामी भनेको त साथी साथी
होइन
ट्राजेडीमा पर्नु भएको जस्तो विरक्तेर जानुभयो त अनि।
के गर्नु
हामी
पाएँ त अनि
गीत पनि कम्ता उराख लाग्दो सुन्दै हुनुहुन्थेन।
उयो लड्छ
साथी
त्यो लाग्यो
लाग्यो मेरो।
के चाहिँ भयो त उहाँलाई?
फोनमा होला भन्छ जान्दा
ए हामीभन्दा इम्पोर्टेन्ट फोन भयो भनेर।
ला पुरा
होइन त्यस्तो होइन, ऊ भनेको जेन्टलम्यान हो, हामीभन्दा अगस्त मान्छे हो साँच्चै भनेको रियल।
मनी नाम नै जेन्टलम्यान होला
सबै जेन्टलम्यान हो।
हामी सबै जेन्टलमेन हो,
हामी सबै नै।
आज बासो मेरै हो भन्दै हिँड्नु सबै भएर घरमा पुगेर
अँ ठिक भने निता ठिक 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 जेन्टलम्यान
हामी सबै जेन्टलमेनहरू हो।
आज डह्रो खालको गाली खाइन्छ।
जेन्टलम्यान भएर त यसरी हिँडिँदैछ त,
हामी गाउँमा यसरी डुलौँ, घर पुगेर टन्नै गाली खाउँ सबैजना होइन।
कोही सुत्ने होइन।
हामी
घरमा गएर टन्नै गाली खाने हो।
आया
यसरी डुलौँ अनि पाँच छजना घर पुगेर टन्नै गाली खाउँ।
आया
घाँस छोड्नु साथ नछोड्नु भनेको त कता जानुभयो हाम्रो।
तिम्रो दुईजना सरक त
तँ हिँड्नु भएको छ नि गाडी त।
ल
होइन, त्यहाँ चाहिँ छ उसको परदेखि घुमौँ ल,
ल
ए पर रोक भन
यहाँदेखि यहाँदेखि
परदेखि परदेखि परदेखि
यहाँदेखि हामी जान्छौँ।
रोक
भनेर
महिला चाहिँ स्पिड कुद्नुभयो।
साथ छोडेको अब
ल
यहाँदेखि
ल बाई।
ल हामी आउँछौँ भेट्नु।
मैले मिस्टेक गरिहालेँ।
ल ल होइन के हुन्छ
जानु है दादा मामा, बाई।
ल ल ल बाई बाई
ल ल बाई मामा,
होइन
ल बाई।
दादा बाई।
ल बाई।
छेमा र हामी चाहिँ अब उकालो लाग्यौँ। यहाँदेखि चाहिँ हाम्रो बाटो छुट्यो है। छेमा यहाँ जाँदै हुनुहुन्छ होइन,
त्यो बाटो।
अनि हामी चाहिँ यहाँ जाँदैछौँ। साथीहरू म चाहिँ फाइनल्ली होइन घर आइपुगेँ। तपाईँहरूलाई मेरो घरको एकदम अहिले लेटेस्टमा फुलेको मनमोहक फुल देखाउँछु है त। वाउ, देख्न सक्नुहुन्छ कति चाहिँ राम्रो फुलेको छ। वाउ। अनि म चाहिँ फाइनल्ली घर आइपुगेँ। मधु ल म हेर्छु, उहाँ हुनुहुन्छ हाम्रो बाजे, म हेर्छु। अनि म चाहिँ आइपुगेँ होइन। अनि हाम्रो आमै यहाँनिर अब होइन उयो मामा यहाँ हुनुहुन्छ हाम्रो आमा, यता हुनुहुन्छ बोजू। नुहाउनु पनि भएको बोजू तपाईँ? यता हेर्नु त एकचोटि, चिटिक्कै भइछिन् हाम्रो जयाङमा। अनि अझै फाइनल्ली आइपुगेँ। यति साह्रो गर्मी छ नि साथीहरू, यति साह्रो गर्मी। साथीहरू होइन, म तपाईँहरूलाई देखाउँदैछु है त एउटा कुरा। यो दुबो होइन, यो चाहिँ एकदम त्यो के भन्छ, एकदम यसलाई के भन्छ हौ, विराट विराट लागेको बेला पनि यो चाहिँ हरियै हुन्छ क्या। अरू ठाउँ जुन जति सुक्खा लागोस्, जति नै जे गरोस्, तर यो चाहिँ एकदम हरियै हुन्छ। हेर्नुहोस् है त, यहाँ देख्न सक्नुहुन्छ मेरो घरलाई कतिको सुहाएको छ एकदम। यसले कस्तो राम्रो सिन देखिएको छ नि होइन, मजाले हेर्नुहोस् है। यता माथि मैले मजाले रोपिदिएको छु, यहाँ देख्न सक्नुहुन्छ। यसले पुरा पार्टिसन छुट्याएको छ क्या, हेर्नुलाई। अनि एकदम राम्रो देखिएको छ यसले लुक्स होइन। तर म अब एकदम हार्ट ब्रेकिङ हुनेवाला काम गर्दैछु क्या, हार्ट ब्रेक हुने काम गर्दैछु। के काम त भनेर सम्झिराख्नु भएको होला, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ वरिपरि यसले एकदम कस्तो लुक्स चाहिँ दामी दिइरहेछ क्या, यहाँ देख्न सक्नुहुन्छ है। अब म के गर्दैछु भने यसलाई काट्दैछु साथीहरू होइन। बोजूहरू भएर यसलाई काट्नु है भन्दै भनेको मैले एकदम यसको चाहिँ लुक्स चाहिँ मन परेर मैले यता तल पनि रोपेको छु, यहाँ देख्न सक्नुहुन्छ होइन। अरू कस्तो एक समयमा विरक्त चल्ने हुन्छ नि त, त्यो समयमा पनि कति राम्रो हुन्छ क्या। अनि त्यही भएर चाहिँ म एकदम हार्ट ब्रेक हुने काम गर्नेवाला छु। अब यसलाई चाहिँ म काट्दैछु बोजूहरूलाई भनेर। त्यो किन भने अब जस्तै सबलाई पनि परिवर्तन आवश्यक पर्छ, हामी पनि त जन्मेपछि मर्छौँ, त्यस्तै यसलाई पनि काटेन भने चाहिँ एकदम यसको यो टुप्पो टुप्पोमा छ नि, यहाँ देख्न सक्नुहुन्छ यी टुप्पोमा यसरी फङ्गल सुरु हुन्छ क्या। यसलाई पनि नयाँ जेनेरेसनको आवश्यक हुन्छ नि त। अनि त्यही भएर आज चाहिँ यसलाई काट्दैछु साथीहरू होइन। फुल यस्तो सिनहरू काट्न चाहिँ एकदम नमजा हुन्छ क्या, तर पनि अब कथाले मागेपछि काट्नु पर्यो नि त। काटेपछि कस्तो देखिन्छ होला, लुक्स एकदम नराम्रो देखिन्छ होला जस्तो लागिरहेछ क्या। तर अब यहाँ यता देख्न सक्नुहुन्छ हो, यता एकदम हरियो छ, यो चाहिँ अलिक हेर्नु यहाँ एकदम फङ्गल सुरु भइसकेको छ। अब काटेपछि एकछिन त त्यस्तो होला, तर फेरि मुना पलाएपछि एकदम दामी देखिन्छ भन्ने मलाई आश छ। अन्तिमचोटि यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ साथीहरू होइन। आज चाहिँ एकदम मेरो हार्ट ब्रेकिङवाला काम हुँदैछ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ नि त। म चाहिँ गर्मी भएर नुहाएर अहिले नुहाएर यताउता गरेर अहिले चाहिँ पुरा शीतलवाला फिल आइरहेछ। यहाँ मेरो यहाँनिर मेरो एकदम अभागी मामा सिङ्गल प्रो म्याक्स आउनुभएको छ।
गाजा लदेन त
सन्ते मामा हौ लन्ना, सन्ते मामा हौ, सन्ते मामा, सन्ते मामा,
नानी नानी
सन्ते मामा प्लिज निस्किनु न। अनि यता जेठी कान्छी चाहिँ फ्यात्त बसेर काम गर्दैछन् साथीहरू होइन। हामी चाहिँ यहाँनिर काम गर्दा गर्दा एकदम भोक लाग्यो होइन। अनि बोजूले चाहिँ एकछिन, बोजू भन्दा नि यता आउनु, उहाँ भाउजू पनि आउनुभएको छ। हेलो भन्नु न भाउजू।
हेलो।
हेलो, म कमला होइन, कमला नेम्बाङ होइन।
कमला कमला भन्नु
अनि बोजूले चाहिँ खाजा बनाउँदै हुन्छ। बोजू एकछिन रोकिनु न। यता हाम्रो बोजूले चाहिँ यहाँनिर तरुलको खाजा बनाउँदै हुनुहुन्छ होइन। अनि हाम्रो आमाको चाहिँ आँखाले हुँदैन र यी एकदम हार्ट ब्रेकिङ काम हुँदैछ साथीहरू। लुक्स कस्तो राम्रो थियो होइन। ए काट्दैछिन्, काट्दा कस्तो फिल हुँदैछ कान्छी माया नेम्बाङ?
मिठो छ, एकदम राम्रो छ।
नमस्ते हो नि त साथीहरू होइन। ए यति काटेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यति काटेर चाहिँ अब हामी खाजा खान आँट्दैछौँ। कान्छी माया यहाँ छिन् हो, तरुल खाँदै हुनुहुन्छ। आमा कचेरा होइन, त्यो औषधि सेतो सेतो छ। बलबहादुर यहाँ हुनुहुन्छ एकदम। अनि के पो यहाँनिर हामी चाहिँ खाजा खान आँट्दैछौँ। बोजूले चाहिँ भरे बेलुकाको लागि सब्जी काट्दै हुनुहुन्छ। अनि म चाहिँ तरुल खाजा खानलाई यहाँ रेडी हुँदैछु। खान्न भाउजू, भिडियो बनाएको। बोजू के पो मेरो त्यो सेतो त सेतो।
त्यो परमा थियो।
साथीहरू होइन, यो चाहिँ म अघिदेखि के चाहिँ झरेछ के चाहिँ झरेछ भनेर सम्झिरहेको थिएँ होइन। तर यहाँ दुबो काट्दैछौँ नि त। अनि यो चाहिँ यहाँ रहेछ, यहाँ यो पो फल्दो रहेछ, हेर्नु न। यो दुबो पनि अब फल्दो रहेछ क्या, यस्तो फल्दो रहेछ, यहाँ देख्न सक्नुहुन्छ। साथीहरू होइन, अब फाइनल्ली काटिसक्यो। म तपाईँहरूलाई लुक्स देखाउँछु है त ल।
यहाँनिर हेर्नु, काटेपछि कस्तो खाली खाली देखिएको छ नि होइन। हेर्नु के नभएको नभएको जस्तो यहाँ देख्न सक्नुहुन्छ है। यसरी देखिएको छ नि, यहाँ देख्न सक्नुहुन्छ एकदम खाली खाली, यहाँ एकदम खाली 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 देखिएको छ क्या। यहाँ देख्न सक्नुहुन्छ एकदम हरियाली थियो, अहिले कस्तो खाली खाली देखेको छ नि। यताको लुक्स यहाँ चाहिँ दादा आएर बसिराख्नु भएको छ, तर यहाँ हेर्नु त मेरो दुबो काटेर कस्तो देखियो दादा, हेर्नु न। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यहाँ देख्न सक्नुहुन्छ। के नभएको के नभएको जस्तो देखेको छ नि होइन। पहिला कस्तो सुहाएको थियो, यहाँ हेर्नु त, यहाँ कस्तो देखिएको। अनि नि हामीले फाइनली काटिसक्यौँ। गर्मी पनि यस्तो छ होइन, तर नि अहिले अनि दादा चाहिँ बजारदेखि ठ्याक्कै आउनुभएको रहेछ होइन। अनि दादा चाहिँ आउनुभएको रहेछ। दादा तपाईँले के ल्याउनु भएको अरे?
डोकोमा।
आज चाहिँ साथीहरू होइन एकदम यसरी हाम्रो दिन बित्यो, घर पनि एकदम सुना सुनासा भयो। अनि यति भन्दै होइन आजको मेरो भिडियोलाई यहीँ अन्त्य गर्छु। I hope तपाईँहरूले थोरै बहुत पनि इन्जोय गर्नुभयो होला। मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अन गर्न चाहिँ नबिर्सिनु होला। आज यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्छु। Thank you so much for watching everyone. Keep supporting. Bye bye.